म अर्काको ठाउँमा बस्न सक्दिनँ गाइज। म नेपाल फर्किन्छु अब। म धेरै बस्न सक्दिनँ यो ठाउँमा।
So hey guys, it's me Kana. अनि आजको भिडियोमा चाहिँ हामी नेपाली पारामा चाउमिन बनाएर खाँदैछौँ आफ्नै कम्पनीमा ल्याएर। ओके छ नि त, राम्रो छ भिडियो, एकदमै लास्टसम्म हेर्नु होला। हामी आफै अब जे जे मसला छ त्यो त्यो हालेर गराउनेवाला छौँ। सो धेरै भयो नेपाली टेस्टको चाउमिन नखाएको। आज कसरी गराउँछौँ सबै प्रोसेस हेर्दै जाऊँ है त, let's go.
यो चाहिँ मेरो साथीको रुम हो। म चाहिँ अहिले साथीको रुममा छु। एक दिन बिदा हुन्छ, साथीभाइलाई भेटे पनि कोठैमा सुते पनि ज्यान भने जति काम गर्दा पनि लागिरहेछ। मान्छे भनेको म जस्तो सन्तुष्ट हुनुपर्छ के। ल हेर्नु त, अस्ति हाम्रो भिडियोमा भाइरल भएको भैँसी चाहिँ यही रुखबाट टिपेर लगेको हामीले, कस्तो दामी थियो होइन। उसको भान्सा फेरि हल्का टाढा छ रुमदेखि। ल हेर गोर्खेको हातमा 16 प्रो म्याक्स। चाउमिन चाहिँ हिजै मार्टदेखि किनेर ल्याएको रहेछ। यति थोरै पनि लास्टै महँगो हुन्छ कि यहाँ फेरि। ल आजको हाम्रो गोर्खे चाउमिन भान्सा सुरु गरियो है त। ल हेर्नु, यताको चाउमिन फेरि भाटा जस्तो हुन्छ। आज केही होला जस्तो छ है। अनि यसलाई बोइल गर्नलाई पानीमा हाल्दै थियो, खस्यो, खान नपाउँदै खसेको नि। ल म चाहिँ यता हाँस्दै छु है। अब यसलाई जसो तसो बोइल त गर्नै पर्यो, भाँडा फेरि ठुलो छैन रहेछ कि। बोन्दा काटेको हेर त, यत्रो मानको बनाइदिरह त। यसलाई हल्का सानो बनाएर प्याज काटौँ भनेको, प्याज हेर त दुई छाक पुग्ने जत्रो रहेछ। अब यसलाई च्याटचुट काटेर फ्याटफुट तयार पार्नु पर्यो। आँखामा आँसुको उत्पत्ति भएपछि यत्तिको एक्टिङ त गर्नै पर्यो नि।
अनि यो विदेशमा नेपालको जस्तो केही पनि हुँदैन कि फेरि। यहाँ विदेशीले जस्तो ठाउँ दियो त्यस्तै ठाउँमा बस्नुपर्छ, जस्तो ठाउँमा सुताउँछ त्यस्तै ठाउँमा सुत्नुपर्छ। यहाँ सबै म्यानेज गरेर पुरै होइन 12-13 घन्टा काम गरेर, 14 घन्टा काम गरेर आएर आफूले सब म्यानेज गरेर होइन किचन सिचनदेखि लिएर सब रुमहरू सफा गरेर बस्नुपर्ने हुन्छ क्या।
ल हाम्रो दुईवटा भाँडामा चाउमिन बोइल हुँदैछ है। धारो अहिलेसम्म पनि बनाएको छैन रहेछ, बन्दै गर्न मिल्दैन। ल सुरुमै बेसार हालिदिएको। बोइल गरिसके पछाडि चाहिँ हल्का तेल लगायौँ। यस्तो गरेपछि टालिँदैन के कराईमा। जे छ त्यसैमा रमाउनु पर्छ भन्ने सिद्धान्तका साथ चाउमिन फ्राई हुँदैछ। साला नुन मात्रै हालेको चाउमिनको पनि के बास्ना पायो भोटेको बिरालोले। बाई बिल्लु, कति समझदार बिरालो, लाग्यो बाटो। ल हाम्रो टारटुर चाउमिन रेडी भयो है। तर यो टारटुर चाउमिनले टोयलेटमा ट्यारटुर पार्यो भने त गाह्रो पो हुन्छ त। यसलाई ट्यारटुर मात्र होइन, ढ्यार्रै टुर्रै होला जस्तो छ।
सो गाइज, हामीले खाजासाजा पनि खाइसक्यौँ। अनि एक दुईवटा भिडियोहरू बनाउनु थियो। भिडियो बनाएर चाहिँ अब म चाहिँ जान लागेको, किनकि अब हल्का टाढा छ नि त, यहाँदेखि आधी घन्टा 40 मिनट जति लाग्छ। सो त्यो भएर जानु पर्यो। फेरि भोलि बिहानदेखि त 14 घन्टा, बिहान 7 बजी बेलुका 7 बजीसम्म 12 घन्टा पुरै कुल्ली हान्नुपर्छ। गइएन पुगिएन भने फेरि साउ रिसाउँछ। सो बेलैमा निस्केको, पानी परिरहेछ, मौसम चाहिँ एकदमै खतरा छ, बादल सादल लागिरहेछ क्या, त्यही भएर हल्का डर लाग्दो मौसम छ, छिटै जानु पर्यो भनेर चाहिँ म निस्केको। अनि काम चाहिँ यस्तै हो, साथीको चाहिँ प्लास्टिक कम्पनीमा काम छ, मेरो चाहिँ फर्निचरमा काम छ। अनि उसको चाहिँ डे नाइट नै हो, मेरो चाहिँ डे मात्रै हो। अब कमाइ समाइ अब छिमेकीले भने जस्तो, आफन्तले भने जस्तो 2 लाख रुपियाँ आउँछ महिनाको, किन झुट बोल्नु। तर जो आफन्तले देख्छ, जो दाजुभाइहरूले देख्छ, त्यो चाहिँ पैसा मात्रै हो कि देख्ने भनेको चाहिँ। यहाँ अब हामीले कति स्ट्रगल गरिरहेको छ त्यो 2 लाख पाउनको लागि, कति मिहिनेत गरिरहेको छ, कति सेक्रिफाइस गरिरहेको छ, त्यो चाहिँ कसैलाई थाहा छैन क्या। त्यो भएर चाहिँ रियालिटी केही फरक हुन्छ, सोच्ने मान्छेले बाहिर देखावटी चाहिँ कोही फरक हुन्छ क्या। त्यो भएर कोरियामा आएर ए यति कमाएँ उति कमाएँ भनेर देखाउनुभन्दा मैले यो कमाउनको लागि कति सेक्रिफाइस गरिरहेको छु भन्ने त्यो बुझिदिने मान्छे चाहिँ कोही हुँदैन। सो पीडा देखाउनु पर्दैन। प्रगति भनेको बिस्तारै बिस्तारै भित्रभित्रै एउटा चल्ने प्रोसेस हो, त्यो चाहिँ प्रोसेस आफूभित्र राख्नुपर्छ, देखाउनु पर्दैन। ओके गाइज, यस्तै भिडियो हेर्नको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नु होला। म अब रेगुलर भ्लग हाल्दैछु, लङ भ्लगहरू। सो हामीसँग जोडिएर हेरेर साथ सपोर्ट दिनु होला गाइज। राम्रो बोल्ने होइन, नेपालमा अलिकति प्रगति गर्न चाहने मान्छेहरूलाई चाहिँ सपोर्ट खासै मिल्दैन कि, जो अलिकति फ्याट्टपुट्ट रफ बोल्छ, यता त्यता गर्छ, त्यसलाई मात्रै सपोर्ट हुन्छ, राम्रो मान्छेलाई चाहिँ कसैले सपोर्ट गर्दैन। सो म पनि राम्रो मान्छे हो, मलाई पनि सपोर्ट गरिदिनु। म पनि युट्युबर बन्न चाहन्छु, हामी युट्युबर बन्न चाहन्छौँ, हामी युट्युबमा करियर बनाउने हो। सो हामीलाई सपोर्टको आवश्यक छ, हजुरहरूको सपोर्ट गरिदिनु होला। ओके गाइज, छड्के सलाम।